नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत नागरिक दायित्वको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी नागरिक दायित्वको बारेमा अध्ययन गर्न जाँदैछौँ। नागरिक भनेका को हुन् र उनीहरूको दायित्व के के हो र दायित्व पनि कसको लागि हो, यो कुरा आजको पाठमा हामी अध्ययन गर्नेछौँ। आजको पाठ सुरु गर्नुभन्दा अगाडि हामी केही कुराको बारेमा छलफल गरौँ। विश्वमा विभिन्न देशहरू रहेका छन्। ती देशहरूको आफ्नै आफ्नै शासन प्रणालीहरू रहेका छन्। जस्तो प्रकारको शासन प्रणाली भए तापनि विश्वभरि नै सबैभन्दा बढी रुचाइएको शासन प्रणाली भनेको लोकतान्त्रिक शासन प्रणाली हो। लोकतान्त्रिक शासन प्रणाली भन्नाले जनता नै शासन सञ्चालनका मुख्य स्रोत मानिएको शासन प्रणाली हो, अथवा जनतालाई नै यस शासन प्रणालीको मुख्य केन्द्रबिन्दुमा पारिन्छ र जनताको चाहना बमोजिम नै शासन सञ्चालन गरिन्छ। यी जनतालाई हामी नागरिक भनेर पनि बुझ्दछौँ। अब हेरौँ यी नागरिक भनेको के हो। नागरिक भन्नाले कुनै देशमा स्थायी रूपमा बसोबास गर्दै आएका बासिन्दा नै त्यस देशका नागरिक हुन्। जसरी एउटा अनार विभिन्न दानाहरू मिलेर बन्छ, त्यसै गरी एउटा राष्ट्र पनि विभिन्न नागरिकहरू मिलेर बनेको हुन्छ। यहाँ अनार भन्नाले हामी राष्ट्र अथवा देश भनेर बुझौँ भने दानाहरू भन्नाले हामी त्यसका नागरिक भनेर बुझौँ। नागरिकको सुख, शान्ति र सुरक्षाको प्रत्याभूति गर्नु राज्यको दायित्व हो। यस बाहेक पनि राज्यले आफ्ना नागरिकका लागि विभिन्न सेवा सुविधाहरू पुर्याउँदै आइरहेको हुन्छ। यसैगरी राज्यले पनि आफ्ना नागरिकहरूबाट केही अपेक्षा गरेको हुन्छ, जसलाई पुरा गर्नु हरेक नागरिकको दायित्व हो। देशका हरेक जिम्मेवार नागरिकले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, अनि मात्रै हामी स्वतन्त्र समृद्ध राष्ट्रको कल्पना गर्न सक्छौँ। जसरी सबै दानाहरू मिलेर बस्नाले अनार बन्दछ, त्यसै गरी सबै नागरिकले आफ्नो दायित्व पुरा गर्नाले मात्रै राष्ट्र पूर्ण हुन्छ। अब हामी नागरिकले निर्वाह गर्नुपर्ने केही मुख्य दायित्वहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। हरेक नागरिकको प्रथम दायित्वको रूपमा हामी कानुनको पालनालाई लिन सक्छौँ। कानुन सबैका लागि समान हुन्छ। कानुनका परिधिभित्र रहेर सरकारले विभिन्न नियमहरू बनाएको हुन्छ। नियम र कानुनको पालना गर्नु असल नागरिकको कर्तव्य हो। यदि हरेक नागरिकले कानुनको पालना गरेमा राष्ट्रको विकास सुनिश्चित हुन्छ। त्यसैले कानुनको पालना गर्नु हरेक नागरिकको पहिलो दायित्व हो। मताधिकारको प्रयोग। लोकतान्त्रिक शासन व्यवस्थामा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाट कानुनको निर्माण हुन्छ। तसर्थ निर्वाचन मार्फत आफ्नो मताधिकारको प्रयोग गरी विवेकपूर्ण रूपमा मत प्रकट गर्नु हरेक नागरिकको दायित्व हो। यदि हरेक नागरिकले विवेकपूर्ण रूपमा मताधिकारको प्रयोग गर्ने हो भने लोकतान्त्रिक शासन प्रणाली सफल हुन्छ। त्यसैले हरेक नागरिकको दायित्वभित्र विवेकपूर्ण रूपमा मताधिकारको प्रयोग गर्नु पर्दछ। यसैगरी हरेक नागरिकको अर्को दायित्व रहेको छ सरकार सञ्चालनमा सहयोग गर्नु। सरकार सञ्चालनमा नागरिकहरूले कसरी सहयोग गर्न सक्छन् त? लोकतान्त्रिक शासन व्यवस्थामा जनमतका आधारमा सरकार निर्माण हुन्छ। तसर्थ सरकारको सञ्चालनमा सहयोग गर्नु हरेक नागरिकको दायित्व हो। हरेक राष्ट्रका मुख्य विषयहरू जनमतका आधारमा निर्धारण गरिन्छ। त्यसैले हरेक नागरिकले सरकारलाई सहयोग पुर्याउनु पर्दछ। नागरिकहरूको अर्को मुख्य दायित्वको रूपमा हामी लिन सक्छौँ कर तिर्नु। जनताबाट सङ्कलित करबाट नै सरकारले विकास निर्माणका कामहरू र अन्य जनहितका कार्यहरू सञ्चालन गर्दछ। तसर्थ कानुनले निर्धारण गरे बमोजिम विभिन्न प्रकारका करहरू समयभित्र नै तिर्नु हरेक नागरिकको मुख्य कर्तव्य अथवा दायित्व हो। यदि हामीले समयमा नै कर तिर्न सकेनौँ भने सरकारले गर्ने कामहरू पनि ढिलासुस्ती हुन्छ। त्यसैले यो सबैलाई बुझेर हरेक नागरिकले समयमा नै कर तिर्नु पर्दछ। यसैगरी नागरिकहरूको अर्को दायित्वको रूपमा हामी लिन सक्छौँ विकास निर्माणमा सहभागी हुनु। विकास निर्माण गर्नु राज्यको दायित्व हो, तर त्यसमा सहभागी भएर सरकारलाई सहयोग पुर्याउनु हरेक नागरिकको दायित्व हो। स्थानीय स्तरमा आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत तथा सडक निर्माण जस्ता विकासका निर्माणका कार्यहरूको पहिचान गर्नु र यस्ता आवश्यक कार्यहरूको बारेमा आफ्ना प्रतिनिधिहरू मार्फत सरकारलाई बोध गराउनु आवश्यक हुन्छ। अन्यथा सरकारमा बसेका मानिसहरूले स्थानीय स्तरमा के आवश्यक छ थाहा पाउन सक्दैनन्। त्यसैले यस्ता कार्यहरूको विभिन्न रूपमा आफ्नो सहभागिता जनाउनु हरेक असल नागरिकको दायित्व हो। यसैगरी नागरिकहरूको अर्को दायित्वमा अरूको हकको सम्मान गर्नुपर्दछ। जब हरेक नागरिकले अरूको हकको सम्मान गर्दछन् तब समाजमा उत्पन्न हुने झैझगडा, मनमुटाव आदिको अन्त्य हुन्छ र समाज विकासतर्फ अग्रसर हुन्छ। त्यसैले हरेक असल नागरिकले अरूको हकको सम्मान गर्नुपर्दछ। यसैगरी समसामयिक घटनाहरूको बारेमा सचेत हुनु पनि हरेक नागरिकको दायित्व हो। समाजमा भइरहेका राजनैतिक, सामाजिक, आर्थिक विभिन्न मुद्दाहरू चलिरहेका हुन्छन्। यी विभिन्न कुराहरूको बारेमा यदि हरेक नागरिक सचेत भएमा समाजमा हुने विकृतिहरू र नराम्रा कामहरू आफै अन्त्य हुँदै जानेछन्। यसैगरी हरेक असल नागरिकको दायित्वमा सार्वजनिक सम्पत्तिको उचित प्रयोग गर्नु पनि पर्दछ। सार्वजनिक सम्पत्तिहरू हरेक नागरिकको सेवाका लागि बनाइएका हुन्छन्। यिनको उचित प्रयोग गर्नुपर्छ, किनभने ती सम्पत्तिहरू हाम्रो साझा सम्पत्तिहरू हुन्। त्यसैले सार्वजनिक सम्पत्तिको उचित प्रयोग गर्नु हरेक असल नागरिकको कर्तव्य हो। यसैगरी असल नागरिकको कर्तव्यमा राष्ट्रिय चासोका विषयहरूका बारेमा सचेत हुनु पनि पर्दछ। यहाँ हामी राष्ट्रिय चासोका विषयका बारेमा कुरा गर्नुपर्दा राष्ट्रिय चासोको विषयमा सीमा सुरक्षा, आत्मसम्मान, राष्ट्रिय एकता आदि पर्दछन्। यस्ता राष्ट्रिय चासोका विषयहरू राष्ट्रका लागि एकदमै महत्त्वपूर्ण विषयहरू हुन्। यिनका बारेमा हरेक नागरिकले चासो लिनु जरुरी छ र यसका बारेमा सचेत हुनु पनि जरुरी छ र यदि परेका खण्डमा हरेक असल नागरिकले यसका विरुद्ध हुने गतिविधिका लागि आवाज उठाउनु पर्दछ। यसरी विभिन्न नागरिक दायित्वहरूका बारेमा छलफल गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ, नागरिक दायित्व भनेको के हो? नम्बर 2, समयमा नै कर तिर्नाले राष्ट्रलाई के कस्तो फाइदा पुग्दछ? नम्बर 3, लोकतान्त्रिक शासन प्रणालीमा नागरिकको दायित्व के कस्तो हुने गर्दछ? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।